नमस्ते and welcome back to my ब्लगमा। तपाईँहरूलाई अहिले चाहिँ म कहाँ छ होला हेर्नुहोस् त गाइज। अहिले चाहिँ म बसमा छु। बसमा भन्नाले हेलो बुढी, हेलो। ल तपाईँहरूलाई स्वागत छ फेरि पनि। अहिले चाहिँ हामी बसमा बसेका छौँ। हाम्रो चाहिँ यो चाहिँ आज चाहिँ हामी चाहिँ बिसेस्टर भिलेज भन्ने ठाउँमा आएको। अहिले बाटोमा खिच्छु भनेको बिर्सेछ हामीले गर्दा। यो हामी चाहिँ पार्क एन्ड राइड भन्ने बसेको है। बसमा हामी टपमा छौँ कि खाली छ। यो पार्क एन्ड राइडमा गऱ्यो भने चाहिँ इजी हुन्छ, किनभने उता अब बिसेस्टर भिलेज अहिले जान्छ है हामी। बिसेस्टर भिलेजमा चाहिँ त्यहाँ पार्किङ कहिले एकदम फुल हुन्छ क्या, गर्दाखेरि यहाँ पार्क गऱ्यो भने चाहिँ आनन्द आउँछ। ए पार्क एन्ड राइड भन्ने हो है, मजा आउँछ। चाहिँ पार्क एन्ड राइड भन्ने हो। अनि त्यहाँबाट ए यहाँ पार्किङ टन्नै छ, पार्किङ टन्नै छ। यहाँ पार्क गर्ने हो। अनि यो बस चाहिँ फ्री हो, पार्क एन्ड राइड भन्छ। हामी चाहिँ डबल डेकरको माथि। ल गाइज, हामी चाहिँ बिसेस्टर भिलेज आएको छ। आमामा, तर यहाँ नि पार्किङ गर्न सक्छ, तर यहाँ मोस्टली प्रायः जसो फुल हुन्छ। त्यही भएर किन किन भनेर हामी चाहिँ पार्क एन्ड राइड गरेको होइन, युज गरिदिएको। यता पनि छ पार्किङ, यता पनि छ पार्किङ। यता चाहिँ पार्किङ खोज्दै हिँड्दैछ हेर्नु। यसो हामी चाहिँ पार्क गरेर आएको, यसरी खोज्नै पर्दैन। यो चाहिँ यहीँ पार्क गर्ने भनेर खोजेको खोजेछ हामी चाहिँ। यहाँबाट लेफ्ट पनि जान्छ, यता पनि छ ठुलो कार पार्क। पार्किङ स्पेस 1750 रे। आमामा, यता चाहिँ 1000 रे। यता अट्ने चाहिँ फुल भइसकेको छ हेर्नु त कार पार्क। हामीले पार्क गरेकोमा चाहिँ केही पनि छैन। सर यस्तो park and ride आउनुहोस् है त। गाइज, बिसेस्टर भिलेज आउनुभयो भने है हामी चढ्ने ठाउँमा ठ्याक्क त्यहाँ आउने हो, गाडी त्यहाँ पार्क गर्ने हो। अनि त्यसपछि बस चाहिँ एभ्री 10 मिनट, 10 10 10 मिनटको इन्टरभलमा हिँड्छ है। यहाँ पार्किङ स्पेस फुल हुन्छ नि त प्रायः जसो।
फुल रहेछ।
अनि त्यहाँ पार्क गऱ्यो भने चाहिँ यहाँ खोज्न टेन्सन भएन क्या। त्यहाँ पार्क गऱ्यो, बस आइहाल्छ। अनि ठ्याक्क फेरि लास्टमा घर जाने बेलामा पनि फेरि ठ्याक्क यहाँ आयो, बस यहाँ आउँछ। अनि फेरि बसले सुई यहाँ लान्छ। गर्दा सजिलो हुन्छ कि गाइस गर्दाखेरि। ल फुल छ, फुल भइसक्यो होइन कचाडे। आमामा, के चाहिँ छ है अहिले साह्रो मान्छे आउने है। Bicester Village one of the युकेको popular shopping destination, specially चाइनिजहरू धेरै आउँछ यहाँ चाहिँ। आज के के सपिङ हुन्छ हेर्नु है गाइस। रेडी फर सपिङ हो?
हो, रेडी।
नेपाल जानेको सपिङ होइन?
होलिडे।
नेपाल होलिडे जाँदैछौँ गर्दा नेपाल होलिडेको लागि चाहिँ टक्क मेन मेन कपडाहरू के के हुन्छ हल्का सपिङ है। नेपाल जाँदा नयाँ लाउनु पऱ्यो नि त होइन। महँगो महँगो चाहिँ छोड्दैन, सस्तो चाहिँ नेपालमा छोडिदिनु पर्दैन। घि कसो हो। ल अब बस स्टप आयो। अब अहिले नेक्स्टमा यहीँ आउने हामी, ठ्याक्कै आएपछि यहीँ आउँछ बस। कता हो बुढी?
सपिङ आएको।
कतातिरको यात्रा हो? ल सपिङ हो। ल आज चाहिँ सुरुमा चाहिँ हाम्रो राल्फ लरेनमा चाहिँ हेरौँ के पाउँछ। फलो राल्फ लरेन यहाँबाट सुरु भयो गाइज। यहाँबाट सुरु गर्नु भने चाहिँ सजिलो हुन्छ गाइज। यहाँ आउनुहोस्, अनि यहाँबाट चाहिँ सर अनि यहाँबाट चाहिँ बिस्तारै अनि जाने। आउने बित्तिकै सुरुमा चाहिँ टोइलेट है, टोइलेट यहाँ छ गाइस। अनि सर यसरी जाने, अनि ठ्याक्कै यहाँ बस्ने ठाउँ नि छ, एकछिन आराम गर्ने है। टोइलेट यता छ। अनि राल्फ लरेन जाँदैछु। के के रहेछ हेरौँ न। सुरुमै सिधै फाइनल रिडक्सन भन्नेमा जाने हो। सपिङ सेन्टरमा आइपुग्यो है। गर्दाखेरि राल्फ लरेनमा आज के चाहिँ मन पर्दो रहेछ? यहाँ पनि दामी देखेछ त। यही सेट किन्नुपर्छ क्या।
प्राडामा लाइन लगाइरहेछ मान्छेहरू। बुढी आज के हो, नेपालको सपिङ भयो?
Holiday shopping.
हो, होलिडे सपिङ। अब ज्याकेट किन्न बाँकी होइन? बिजी नै भएछ होइन आज? प्राडाको लाइन हेर न। स्यान्ड्रो रे।
Very nice.
जुत्ता हेर्ने हो, बर्बरीमा नि लाइन रहेछ, लाइन बस्ने हो।
अब लाने।
हेलो, ल अब हामी बिच भागमा आइपुग्यो हामी होइन। अहिले यता पछाडि गुच्चीको स्टोर रहेछ, गुच्चीमा पुरा लाइन लगाइरहेछ। के को लागि लाइन लाग्छ कुनै आइडिया न, जहिले आए नि लाइन हुन्छ।
डियोर यहाँ छ, डियोर लाइन।
डियोर भन्ने रहेछ यहाँ। डियोरमा नि लाइन कति लामो छ नि त्यहाँ त। न्यु ब्यालेन्स जुत्ता। लास्ट सपिङ हो ल, घर फर्किने बेलामा लास्ट खै एकचोटि देखाइदियो त के हो लास्ट। आमामामा खतरा छ त, पैसा नि कति। ल अब म पैसा दिन जाँदैछु है, यहाँ अलरेडी सपिङ भइसकेको छ। ल आज चाहिँ सपिङ सिद्धियो। मेरो गाडी यहाँ छ है, यो चाहिँ मेरो गाडी
नयाँ होइन, कि?
नयाँ ल्याम्बोर्गिनी बिसेस्टर भिलेजमा आएर किनेको, कोही पनि छैन होला आज त। आमामामा होइन। ल आजै सपिङ, गाडी आएको सपिङ आज टन्नै भयो नेपाल सपिङ।
अनि सपिङ कस्तो भयो?
ल आज चाहिँ अब ब्याक टु कार पार्कमा फर्किने अब होइन। ल जाउँ अब हामी बसमा आउँछ, बसमा चढेर कार पार्कमा। हामी चाहिँ अब आजलाई सपिङ सिद्धियो बिसेस्टर भिलेजमा। हाम्रो बस आएको छ त्यहाँ, ब्लू पार्क एन्ड राइड। हामीले ब्लूमा पार्क गरेको होइन
रिजर्भ बस।
हो। ल बिसेस्टर भिलेज बाई बाई। भटमास खाँदै हो, भटमास खाँदै आजको सपिङ। हाम्रो आज पुरै गाडी रिजर्भ गरे जस्तै भएछ है।
आउँदा दुईजना मात्रै आउने, जाँदा दुईजना।
आउँदा नि दुईजना आउँदा। बिसेस्टर भिलेज सपिङ आउँदाखेरि पहिला आर्मीको याद आउँछ अलिअलि। यहाँबाट उता गएपछि बिसेस्टर भन्ने आर्मी क्याम्प पनि छ उता। अहिले त यहाँ निकै बुटहरू सपिङ मल मजाको खुल्नु लागेको छ होइन।
यहाँ एमओडी बिसेस्टर भनेर लेखेको छ यहाँ नि, एमओडी बिसेस्टर। पहिला हामी एक्सर्साइज आउने ठाउँ हो नि। वेदर राम्रो भयो आज। ट्राफिक सुरु भएछ होइन?
अब
अब घर जानेलाई ट्राफिक भेटिन्छ। भटमास, भटमास।
उसिनेको।
उसिनेको होइन? अहिले जापानिज दोकानमा किनेको होइन? यो इस्यु। यो होलिडे इन देख्ने बित्तिकै इमिग्रेसन माइग्रेसनहरू आएर बसेको होटल जस्तो लाग्छ होइन? बा छ कि पार्क एन्ड राइड ब्लू रहेछ नि त तपाईँले त यहाँ राउन्ड अबाउटको A4 भनेर चाहिँ यो चाहिँ ब्लू रहेछ। अर्को रेड चाहिँ कहाँ रहेछ? अर्को चाहिँ रेड भन्दै थिएन है।
है।
यही सजिलो लाग्यो मलाई त उता पार्क गर्नुभन्दा होइन? Blue park and ride.
हाम्रो गाडी नै छैन।
अहिले त
हाम्रो गाडी पनि एक्लै छ उता रातो।
हो।
सपिङ।
आज मन्डे हो नि त, फेरि स्याटरडे सन्डे भए बिजी हुन्थ्यो होला। यी आइपुग्यो कार पार्क, क्वाइट छ। उता चाहिँ बिजी छ है फेरि। अब यताबाट जाने कस्टमर छैन। ऊ एकजना कुरेको हो। ए त्यो त अर्कै रहेछ फेरि।
ल ल ल ल, bye bye, see you next year. Next year होइन, अब कहिले हुन्छ फेरि विश्व।
त्यही त। ल गाइज, आजलाई चाहिँ चट्ट लाएर सपिङ सबै सिद्धियो। हामी चाहिँ पार्क एन्ड राइड भन्ने ठाउँमा चाहिँ पार्क गरेर गएको। गाडी यहाँ पार्क गऱ्यो, अनि त्यसपछि बस आउँछ, बसमा चट्ट चढ्ने, त्यहाँ जाने। त्यहाँ गएर चाहिँ पार्किङ एकदम स्पेस टाइट हुन्छ, त्यही भएर यता पार्क गऱ्यो भने सजिलो पनि हुँदो रहेछ गाइज। टन्नै सपिङ छ है, अब गाडीमा टट्ट लाएर हालिन्छ। फेरि सिजनमा त पुरा यहाँ पनि बिजी हुन्छ नि नर्थ फेस है, पुरा यहाँ नर्थ फेसको फुल छ। अनि यो चाहिँ सबभन्दा दामी चाहिँ यो लाग्यो क्या मलाई। यो चाहिँ टक्क बुढीले चाहिँ अब नेपाल जाँदा चाहिँ नर्थ फेसमा टक्क लगाएर यहाँ पानीको बोतल सट्ट राखेर यो चाहिँ उता के अरे भन्नुपर्दा दर्शन गर्न गयो भने ताप्लेजुङको पाथिभरा होइन, ट्रेकिङमा दामी। त्यसपछि ल यो यहाँ राख्छु है गाइज। अनि त्यहाँबाट टक्क लगाएर यी बुढीको यहाँ फेरि अर्को सपिङ छ, ज्याकेट यो राल्फ लरेनको पनि। अनि त्यहाँबाट फेरि यो चाहिँ मेरो है, यो चाहिँ मेरो है, यहाँ पनि मेरो छ। टक्क लगाएर यी मेरो बल्ल मैले कति वर्षपछि बल्ल किनेँ है यो, मुटु मिचेर किनेको यो। बल्ल त्यो मेरो फेभरेट यो चाहिँ, यो चाहिँ सबै यो झोला सबै, यो झोलाको सबै मेरो। अनि त्यहाँबाट बुढीको यहाँ ड्रेस पनि छ, त्यसले नदेखाऊँ होला बुढीको। यो चाहिँ देखाउनु पर्ला, बुढीको यो जुत्ता चाहिँ दामी छ, ए पोलो राल्फ लरेनको। ल आजलाई चाहिँ सपिङ यतिमै सिद्धियो। गर्दाखेरि तपाईँहरू चाहिँ नेक्स्टचोटि चाहिँ के अरे के भन्छ बिसेस्टर भिलेज आउनुभयो भने, नेक्स्टचोटि बिसेस्टर भिलेज नेक्स्टचोटि बिसेस्टर भिलेज आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ बिसेस्टर भिलेज अन के अरे लगइन गरेर एकाउन्ट खोल्नुहोस्। अनि त्यसपछि त्यसमा चाहिँ पोइन्ट कलेक्सन हुन्छ। अनि पोइन्ट कलेक्ट भयो भने चाहिँ फेरि नेक्स्टचोटि आउँदा चाहिँ युज हुनसक्छ होइन। अनि त्यसमा चाहिँ अर्को चाहिँ नयाँ कुरा चाहिँ आर्मी डिस्काउन्ट सबै स्टोरमा चल्छ है। तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ बिसेस्टर भिलेज भनेर हान्नुहोस्, त्यसपछि त्यहाँ बिसेस्टर भिलेज हानेपछि चाहिँ 10% डिस्काउन्ट भनेर आउँछ। अनि त्यो पास चाहिँ तपाईँको चाहिँ पास कोड देखाउनुपर्छ। आर्मीको त्यो डिस्काउन्ट कार्ड होइन कि त्यो कोड चाहिन्छ, बारकोड।
त्यो लगाएपछि चाहिँ तपाईँले होल बिसेस्टर भिलेजमा चाहिँ 10% डिस्काउन्ट पाउँछ है। त्यो चाहिँ दामी रहेछ ठाउँ चाहिँ। ल, ओके, सी यु ल है। Okay, bye bye and please don't forget to subscribe है। ल,